यति उहाँहरूले अहिले भत्काउनुहुन्छ कि के गर्नुहुन्छ?
के भन्नुभएको छ उहाँले भन्नु होला।
अब भर्काएपछि भर्काइदिने हामीले।
यो यतापट्टिको मात्रै सिस्टम बन्नु 653, 653 यो भर्कायो।
653 सानो तिनवटा कोठा, दुई तिनवटा कोठा।
अब आफै भत्काउनु भयो।
अब भइसक्यो नि।
त्यही त।
आर्कियोलोजीको यो हो। यो उसमा।
दुईटा
यो पोइन्टको त्यहाँ पहिला ह्यान्ड पाइप थियो नि सर त्यहाँ।
अनि यो सब हामीले
यो चाहिँ यो उहाँहरू आफै निकाल्नुहुन्छ।
आफै निकाल्छु भन्नुभएको थियो। त्यसो टोइलेट छ, टोइलेट पनि हामीले वाल पारिदिउँ, तर युजर नमिल्ने अवस्था।
छ नि तल टोइलेट फुटाले। यहीँ यो पनि पर्दी जग्गा रहेछ।
यसरी जाने, यसरी जाने।
यहाँसम्म पर्दी। यहाँ त मेसिन आउनु
उहाँलाई यो हटाउनु चाहिँ भन्नु पऱ्यो उहाँहरूलाई।
त्यहाँ के अरे पहिला एउटा गायत्री वडा अध्यक्ष भयो, तपाईँलाई याद छ? 4 नम्बर वडाको मलाई याद हो कि तपाईँलाई याद हुनुपर्छ। त्यो बेलामा ए यस्तो न रेकर्ड नलिनुहोस्।
ठुला घरहरू छ, यो घर पनि पर्छ अब। यिनीहरू।
जानु जानु जानु।
यो नि आफैले ठ्याक्क भत्काएको।
यो खासै यसरी चाहिँ किन छोडेको छ?
होइन, छोडे होइन, यो चाहिँ सङ्घ संस्थाहरूले अब दुइटै कुरा छ यसमा, ओपन सेक्रेटै छ। यो पुरै भत्काउँदाखेरि पनि अब बढी नै सरकारी खर्च हुन्छ। जसले बनाएको उसैले भत्काउनु उसको जिम्मेवारी पनि हो। त्यसो भएको हुनाले चाहिँ यो खर्च चाहिँ सम्बन्धित पक्षकै होस् भनेर उहाँहरूलाई कबुली नाम गराएर चाहिँ हामीले चाहिँ यो गराएको। भत्काउनु भएन भने भत्काउँदा के हुन्छ भने अब हामीले उहाँहरूले भत्काउँदा जति भत्काउनु पर्ने त्यति भत्काउनुहुन्छ, त्योभन्दा बढी भयो यदि भनेदेखि हामीले भत्काउँदाखेरि चाहिँ त त्यो त अरू ठुलो मसिन लाग्दाखेरि चाहिँ अब पुरै बिल्डिङै जान्छ। त्यो भएर चाहिँ आखिर यो पनि राष्ट्रिय सम्पत्ति नै हो जसको भए पनि। त्यो भएर उहाँहरूलाई चाहिँ सर्टेन दिनभित्र सक्ने भएर जसले भन्नुभएको छ, जसले टाइममै निवेदन दिनुभएको छ, फेरि यो चाहिँ सुरु गर्न थालिसकेपछि होइन, 35 दिन सूचना निकालिसकेपछि हामी यति दिनभित्र सक्छौँ भनेकाहरूको हकमा चाहिँ कन्सिडर गरे मात्रै हो।
अब यहाँ के
अब बन्न त पहिला त खोला घर खाली हुन्छ, त्यसपछि चाहिँ हामीले मापदण्ड क्लियर गर्छौँ। मापदण्डभित्र चाहिँ कति संरचना पर्छन्, त्यसलाई हामीले कति कम्पन्सेसन दिनुपर्छ, त्यो कुराहरूको सबै हिसाब निस्किसकेपछि फिर्के करिडोर नै बन्छ यसमा। त्यो हाम्रो अब हिजो हामी फेरि तलदेखि माथिसँग हाम्रो प्रहरीहरूले निरीक्षण गर्नुभएको छ, उहाँहरूलाई सबैलाई हामीले भनिसकेका छौँ, त्यसरी बस्नुहुन्न अब। ल।
यो पोइन्टको त्यहाँ पहिला ह्यान्ड पाइप थियो नि सर त्यहाँ।
यो चाहिँ यो उहाँहरू आफै निकाल्नुहुन्छ।
आफै निकाल्छु भन्नुभएको थियो। त्यसो टोइलेट छ, टोइलेट पनि हामीले वाल पारिदिउँ, तर युजर नमिल्ने अवस्था।
तल फुटाले।
हजुर। यति उहाँहरूले अहिले भत्काउनुहुन्छ कि के गर्नुहुन्छ?
के भन्नुभएको छ उहाँले भन्नु होला।
अब भर्काएपछि भर्काइदिने हामीले।
यो यतापट्टिको मात्रै छ सम्पन्न।
673 सानो तिनवटा कोठा, दुई तिनवटा कोठा।
653। 653 यो भर्कायो। अब आफै भर्काउनु भयो।
भइसक्यो नि।
त्यही त।
आर्कियोलोजीको यो हो।
यो उसमा।